विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीसित थाइल्याण्डका वरिष्ठ व्यवसायीले भेटवार्ता गरेका छन्। थाइल्याण्डको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्रीसित आज ब्याङ्ककमा त्यहाँका व्यवसायीले भेटवार्ता गरेका हुन्। भेटमा आपसी सहयोग र व्यवसाय प्रवर्धनबारे छलफल भएको थियो। त्यस अवसरमा नेपाली व्यवसायका सदस्य पनि सहभागी रहेको परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। प्रधानमन्त्री ओली थाइल्याण्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिन मंगलबार त्यसतर्फ प्रस्थान गरेका थिए। त्यहाँ निर्धारित कार्यक्रम सकाएर प्रधानमन्त्री नेतृत्वको टोली यही चैत 23 गते स्वदेश फर्कने तय छ।
परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक क्षेत्रीय एकता र सामूहिक सहकार्यको भावनाका साथ अघि बढ्नुपर्ने बताएका छन्। ब्याङ्ककमा आयोजित छैटौं बिमस्टेक समिट अन्तर्गत आज 20औं मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै उनले बिमस्टेकले बंगालको खाडी क्षेत्रका नागरिकको साझा आकांक्षाको प्रतिनिधित्व गर्ने भएकोले एकता र सामूहिक सहकार्य आवश्यक रहेको बताइन्। अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार सदस्यका हैसियतले नेपालले संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा शान्तिपूर्ण, समतामूलक, समावेशी रूपमा क्षेत्रीयता र बहुपक्षीयलाई महत्त्व दिँदै आएको पनि उनले स्पष्ट पारिन्। उनले सन् 2004मा सदस्य भएदेखि नै नेपाल बिमस्टेकको ओडापत्र सिद्धान्त र उद्देश्यप्रति प्रतिबद्ध रहेको र क्षेत्रीय समृद्धि, शान्ति र एकताको भूमिकालाई नेपालले आत्मसात गरेको बताइन्। राणाले बंगालको खाडी क्षेत्र जलवायु परिवर्तन, प्राकृतिक प्रकोप, वातावरणीय विनाश र प्रदूषणको विनाशकारी प्रभाव जस्ता कारणले जोखिममा रहेकोले पूर्वाधार निर्माण, पूर्व चेतावनी प्रणाली मार्फत विपद रोकथाम तथा स्थानीय समुदायलाई वातावरण संरक्षणमा संलग्न गराउनु अहिलेको अत्यावश्यक आवश्यकता भएको उनले बताइन्। उनले बिमस्टेक फ्री ट्रेड एरियाको सञ्चालन, EPG रिपोर्टको कार्यान्वयन, ट्रान्सपोर्ट कनेक्टिभिटीका लागि मास्टर प्लान र आयोजनाहरूको पहिचान तथा क्षेत्रीय केन्द्रहरूको पूर्ण परिचालन बिमस्टेक आवश्यक रहेको धारणा राखिन्। सो बैठकमा बिमस्टेक सदस्य राष्ट्रका विदेश मन्त्रीहरूको सहभागिता थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा भएको घटनामा सरकारको कमजोरी भएको भन्दै गृहमन्त्रीको राजीनामा माग गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा गएको राप्रपाको प्रतिनिधि मण्डलले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ध्यानाकर्षण पत्र बुझाउँदै उक्त घटनाको छानबिन गर्नुपर्ने भन्दै गृहमन्त्रीको राजीनामा माग समेत गरेको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग र नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोग गठन हुनुपर्ने माग गरिएको अध्यक्ष लिङ्देनले बताए। घटनाको छानबिनका लागि गृहमन्त्रीको राजीनामा र चैत 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन हुनुपर्ने उनले बताए। त्यस्तै मृतकहरूलाई शहीद घोषणा गरिनुपर्ने, राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्य बन्दीहरूको रिहाई गर्नुपर्ने तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गरिनुपर्ने उनले बताए।
सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग र नागरिक समाज सम्मिलित एउटा छानबिन आयोग गठन होस्। छानबिनका लागि गृहमन्त्रीको राजीनामा र चैत 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन, त्यस्तै गरेर मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा गरेर क्षतिपूर्तिको समेत व्यवस्था गर्नुपर्ने, राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्य माथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई र घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था होस् भनेर हामीले अहिले कार्यवाहक प्रधानमन्त्री मार्फत नेपाल सरकारलाई आफ्नो माग पेश गरेका छौँ।
अध्यक्ष लिङ्देनले आफ्ना मागहरूका विषयका सुनवाई नगरी सरकार एकपक्षीय ढंगले अघि बढे आगामी कार्यक्रमलाई दमन विरुद्धको कार्यक्रममा परिणत गर्ने चेतावनी समेत दिए।
काठमाडौँ महानगरपालिकाका कर्मचारी र वडा अध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृत कार्यालयको ढोका फुटाएर अधिकृत सरोज गुरागाईलाई कार्यालयभित्र छिराएका छन्। ताला लगाइएको ढोका फुटाएर निलम्बनमा परेको 3 महिनापछि गुरागाईलाई छिराइएको हो।
महानगरका प्रहरीहरूले भने गुरागाईलाई रोक्न खोजेका थिए। कर्मचारीहरूले अधिकृतको कार्यालयको सिसा पनि फुटाएका छन्। यसरी गुरागाईलाई छिराउँदा उपप्रमुख सुनिता डंगोल पनि थिइन्। सरकारले प्रमुख प्रशासकीय अधिकृतमा सरोज गुरागाईलाई नियुक्त गर्ने निर्णय गरेसँगै गत असोज 7 गते महानगरका प्रमुख प्रशासकीय अधिकृतमा पदबहाली गरेका थिए। तर उनलाई पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको आरोप लाग्यो। त्यसपछि महानगरपालिकाले उनीमाथि गत पुसमा छानबिन गर्न समिति गठन गर्यो। त्यस यता उनी निलम्बनमा परेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा गुरागाईलाई नै काम गर्न वातावरण दिन आग्रह गरेको थियो। तर महानगरपालिकाका प्रमुख बालेन शाहले ठाडै अस्वीकार गरेका थिए। महानगरमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा लामो समयदेखि कर्मचारीहरूले तलब पाएका छैनन्। गुरागाई कार्यालयभित्र प्रवेश गरेपछि उपमेयर सुनिता डंगोलले छलफल गरेकी थिइन्। मेयर बालेन शाह भने बैठक कक्षमा प्रवेश गरेनन्। उपमेयर डंगोलले कोठामा बसेर निर्देशन नदिनका लागि मेयर बालेन शाहलाई चेतावनी दिएकी छिन्। बैठकमा उपमेयर डंगोलले हरेक घटनाक्रमबारे आफूहरू जानकार रहेको भन्दै कोठामा बसेर निर्देशन नदिन आग्रह गरिन्।
मधेस केन्द्रित दलहरूले आज संघीय लोकतान्त्रिक मोर्चाको घोषणा गर्ने भएका छन्। मोर्चामा 7 दल सहभागी रहने बताइएको छ। मोर्चाको नाम संघीय लोकतान्त्रिक मधेसी मोर्चा रहनेछ। यसअघि 8 दलको मधेसी मोर्चाको तयारी भइरहेको थियो, तर यो मोर्चामा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी नरहने बताइएको छ। 7 दलको मोर्चामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी, रेशमलाल चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी र वृषेशचन्द्र लाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी रहनेछ। मोर्चाको आलो पालो नेतृत्व गर्ने बताइएको छ। अहिले पहिलो चरणमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नेतृत्व गर्ने बताएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव साक्यका रिट निवेदनको संयुक्त सुनवाई आज तेस्रो दिन पनि जारी छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा मंगलबारदेखि जारी बहस बुधबार पनि नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। कुलमानले आफ्नो पदावधि बाँकी छँदै सरकारले बदनियतपूर्वक कार्यकारी निर्देशकबाट हटाएको दावी गर्दै थमौतीका लागि अन्तरिम आदेश माग गरेका छन् भने हितेन्द्रले कुलमानको नियुक्ति नै गलत भएको जिकिर गरेका छन्। साथै उनले 4 वर्ष अघि आफूलाई हटाई कुलमानलाई दोस्रो कार्यकालका लागि गरिएको नियुक्ति विरुद्ध आफूले दायर गरेको रिटमा पहिले निर्णय दिन पनि माग गरेका छन्। बुधबार हितेन्द्र देव साक्यका तर्फबाट पूर्व महान्यायाधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ताहरू राधेश्याम अधिकारी, टीकाराम भट्टराई, सतीश कृष्ण खरेल लगायतले बहस गरेका थिए भने सरकारका तर्फबाट महाधिवक्ता रमेश बडालले बहस गरेका थिए। अब बाँकी सरकारी वकिल र हितेन्द्र देवका कानुन व्यवसायीले बहस गर्न बाँकी छ। सरकार र हितेन्द्र पक्षका कानुन व्यवसायीले बहस सकेपछि कुलमानका तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि सर्वोच्चले आदेश दिनेछ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत शिक्षक कर्मचारीहरूलाई वार्ताका लागि आग्रह गरेको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै हिजोदेखि शिक्षक कर्मचारीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। उनीहरूले उठान गरेका विषय आन्दोलनप्रति मन्त्रालय जानकार रहेको जनाउँदै वार्ताका लागि बोलाएको हो। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले प्रेस विज्ञप्ति जारी गर्दै छलफल गर्न र साझा धारणा निर्माण गर्न मन्त्रालय तयार रहेको जनाएका हुन्। विद्यालय शिक्षा विधेयक निर्माणको काम प्रतिनिधि सभा अन्तर्गत शिक्षा समितिमा भइरहेको जनाउँदै शिक्षक समुदायसँग विगत झैं फेरि पनि सान्दर्भिक छलफल गर्न र साझा धारणा निर्माण गर्न सरकार तयार रहेको जनाएका हुन्। त्यसका लागि शिक्षक तथा कर्मचारीका प्रतिनिधिहरूलाई मन्त्रालयमा स्वागत गर्न तयार रहेको उल्लेख छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भई छलफलको प्रक्रियामा छ। त्यसलाई यथाशीघ्र पारित गर्नुपर्ने भन्दै शिक्षक तथा कर्मचारीहरू हिजोदेखि काठमाडौँका सडकमा सडक आन्दोलनमा छन्। विद्यालय शिक्षा विधेयक समयमै पारित गर्ने वातावरण सिर्जना गर्नका निमित्त सिंगो शिक्षक समुदायको पैरवी, सरोकार र एकबद्धताका बारेमा मन्त्रालय सकारात्मक रहेको जनाए। शिक्षक समुदायका प्रतिनिधिहरूसँगको यथोचित छलफल र परामर्शबाट विधेयकको मस्यौदा तयार गरिएकाले विद्यालय शिक्षा विधेयक चाँडै जारी होस् भन्ने अपेक्षा रहनु स्वाभाविक रहेको मन्त्रालयको ठहर छ। विधेयक संसदमा पेश हुने, छलफल हुने र स्वीकृत हुने विधेयकी प्रक्रियाका सम्बन्धमा निश्चित कानुनी बन्दोबस्त रहेको विज्ञप्तिमा उल्लेख छ।
जनता समाजवादी पार्टी जसपा नेपालको भातृ संगठन समाजवादी विद्यार्थी युनियन नेपालको प्रथम राष्ट्रिय महाधिवेशन रूपन्देहीको भैरहवामा हुने भएको छ। आगामी चैत्र 23 र 24 गते महाधिवेशन हुने प्रथम राष्ट्रिय महाधिवेशन आयोजक समितिले बिहिबार भैरहवामा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष तथा महाधिवेशन आयोजक समिति संयोजक रमेश यादवले जसपा नेपालका केन्द्रीय अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवको प्रमुख आतिथ्यतामा महाधिवेशन हुने बताए। उनका अनुसार महाधिवेशनमा देशभरिबाट 700 प्रतिनिधि र 100 जना पर्यवेक्षक सयौं स्वयंसेवकको उपस्थिति रहनेछ। चैत्र 23 गते शनिबार दिउँसो 1 बजे भैरहवा स्थित पटवा ब्याङ्क्वेटमा हुने महाधिवेशनको उद्घाटन सत्रमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, उपाध्यक्ष राजकिशोर यादव, महासचिव एवं पूर्व मुख्यमन्त्री मोहम्मद लालबाबु राउत, महासचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज रामकुमार शर्मा लगायतका नेताहरूको उपस्थिति रहने संयोजक यादवले जानकारी दिए। मुलुकमा शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने उनले बताएका छन्।
शिक्षा र स्वास्थ्य चाहिँ दुईटा कुरा चाहिँ पुरै निशुल्क हुनुपर्छ यो देशमा। त्यसपछि यो देशको चाहिँ विकास हुन्छ। जबसम्म शिक्षित हुँदैन नि तबसम्म यो देशको विकास चाहिँ हुँदैन।
नेपालको शिक्षा प्रणालीलाई मौलिकता, सङ्घीयता र रैथाने सामाजिक परिवेशसँग जोड्न सङ्घीय समाजवादी शिक्षा प्रणालीलाई शैक्षिक मुद्दाको रूपमा र सामाजिक न्याय, समानता, पहिचानमा आधारित राज्य संरचना र गणतन्त्र एवं धर्मनिरपेक्षताको विषयलाई राजनीतिक मुद्दाको रूपमा अगाडि सारेको महाधिवेशन आयोजक समितिका सहसंयोजक एवं विद्यार्थी युनियनका उपाध्यक्षले बताए।
सङ्घीयताका विषयवस्तु, शिक्षा प्रणालीलाई सङ्घीयता, मौलिकता र सामाजिक तपाईँको परिवेश जुन रैथाने तपाईँको सामाजिक परिवेश छ त्योसँग जोडेर सङ्घीय समाजवादी शिक्षा प्रणालीको विषयवस्तु हामीले उठान गरेका छौँ भने अर्को चाहिँ अहिले अब जस्तो तपाईँको चाहिँ जनताको बलिदानीपूर्ण आन्दोलनबाट स्थापित तपाईँको चाहिँ गणतन्त्रमाथि प्रतिगमनहरूको तपाईँको चाहिँ प्रतिगामीहरूको खाले जुन चलखेल भइरहेछ त्यसका विरुद्ध पनि राजनीतिक रूपमा हामी के त डकुमेन्ट पास गरेर लान्छौँ र भन्ने तरिकाबाट हामीले आफ्ना चिजहरूलाई अगाडि बढाएको छौँ।
जसपा नेपालका केन्द्रीय सदस्य एवं पार्टीका युवा विद्यार्थी तथा खेलकुद विभाग प्रमुख बिन्देश्वर यादव विक्कीले राजनीतिभन्दा बाहिर समाज जान नसक्ने भएकोले विद्यार्थी राजनीतिको महत्व बढ्दै गएको बताए।
मधेसी समुदायका विशेष पर्व चैती छठ आज धुमधामसँग मनाइँदैछ। चैती छठको आज तेस्रो र मुख्य दिन व्रतालुले निराहार व्रत सुरु गरेका छन्। पञ्चमीका दिन बुधबार मध्यरात अघि खरना विधि गरेर सखरको खीर प्रसाद स्वरूप खाएपछि निलाहार व्रत प्रारम्भ भएको छ। आज साँझ नै व्रतालुले पवित्र जलाशयमा सजाइएको घाटमा मिष्टान्न परिकार राखिएका डालीहरू हातमा उठाएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिन्छन्। यो विधिलाई मिथिलाको बोलीचालीमा सझुका अरख वा सजिया घाट भन्ने गरिन्छ। श्रद्धा, निष्ठा र समर्पणको प्रतीक मानिने छठ पर्वको अवसरमा मिथिलाका गाउँ बस्ती भक्तिमय बनेका छन्। जलाशयमा बनाइएका घाटहरू अत्यन्त मनमोहक देखिएका छन्। व्रतालुले भोलि शुक्रबार सप्तमी तिथिका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यसपालिको बासन्ती छठ पर्व विधिवत समापन हुनेछ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली र थाइल्याण्डका व्यवसायी बीच व्यापार व्यवसाय प्रवर्धनबारे छलफल। परराष्ट्र मन्त्री राणाद्वारा क्षेत्रीय एकता र सामूहिक सहकार्यमा जोड।
गृहमन्त्रीको राजीनामा माग्दै राप्रपाद्वारा कार्यवाहक प्रधानमन्त्री सिंहलाई ज्ञापन पत्र। आगामी कार्यक्रम दमन विरुद्धको कार्यक्रममा परिणत हुने चेतावनी।
प्रशासकीय अधिकृत कार्यालय छिरेपछि काठमाडौँ महानगरमा भाड भैलो। कोठामा बसेर निर्देशन दिएर मात्र नबस्न मेयर बालेनलाई उपमेयर डंगोलको चेतावनी।
शिक्षा मन्त्रालयद्वारा आन्दोलनरत शिक्षक कर्मचारीहरूलाई वार्ताका लागि आग्रह। साझा धारणा बनाएर समाधान खोज्न मन्त्रालय तयार रहेको स्पष्ट।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच खेल हुँदै गुजरात टाइटन्स दोस्रो जित निकाल्न सफल।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।